हाम्रा बाजे बराजुहरूले यमराज ढिलो आउँछ भन्ने त होइन होला, तर यसको सांकेतिक अर्थ गहिरो छ। शान्त र प्रेमपूर्ण वातावरणले जीवनमा सकारात्मक ऊर्जा थप्छ, जसले मान्छेलाई लामो र स्वस्थ जीवन जिउन मद्दत गर्छ। अर्को मान्यता त झन गहिरो छ। यसले भन्छ, श्रीमानका कमजोरीहरू बाहिर, जसै माइतीमा, छिमेकी वा साथीभाइसँग गुनासो गर्नु हुँदैन। किन? किनकि यसो गर्दा घरको इज्जत मात्र जाँदैन, त्यो फैलिएको नकारात्मकताले श्रीमानको आत्मविश्वास र स्वास्थ्यमा समेत असर पार्छ भन्ने विश्वास थियो। यो एक किसिमको ऊर्जा चक्र जस्तै हो, जहाँ बाहिर पठाएको नकारात्मकता झन बढेर घरभित्रै फर्कन्छ। ल, अब दोस्रो महत्त्वपूर्ण विषयमा जाउँ, त्यो हो घरको वातावरण। पुरानो मान्यता अनुसार ले अन्तत आयुमा समेत असर पार्छ भन्ने गहिरो मान्यता थियो। अब हाम्रो तेस्रो मान्यताले श्रीमतीको भूमिकालाई अझै माथि लैजान्छ। उनी केवल एक सहयात्री मात्र होइनन्, एक संरक्षक पनि हुन्। यो भूमिका केवल हेरचाहमा मात्र सीमित छैन, बरु सही र गलत छुट्याइदिने एक मार्गदर्शकको रूपमा पनि हेरिन्छ। अब यसको व्यवहारिक अर्थ के हो त? भन्नुको मतलब एक श्रीमतीले श्रीमानलाई गलत सङ्गत र नराम्रो बानीबाट रोकेर अकाल मृत्युबाट समेत बचाउन सक्छिन् भन्ने गहिरो विश्वास थियो। त्यसैले उनी एक सल्लाहकार पनि हुन् र एक रक्षक पनि। पहिले पहिले श्रीमानको दीर्घायुका लागि तीजको व्रत बस्ने वा सोमबारको व्रत लिने जस्ता धार्मिक अनुष्ठानहरू गरिन्थ्यो। हुन त आजको समयमा यी सबै गर्न सबैलाई सम्भव नहोला, तर यसको पछाडिको जुन भावना छ नि, अर्थात् श्रीमानको भलो चाहने कामना, त्यो अझै पनि उत्तिकै शक्तिशाली मानिन्छ। किनकि सबैभन्दा ठूलो कुरा भनेको त मनबाट गरिएको प्रार्थना हो। भनिन्छ नि, सुत्नु अघि मनमनै गरिएको यो सानो प्रार्थनाले हजारौं पूजा र व्रत बराबरको फल दिन्छ। यो कामनाको शक्ति हो, विशुद्ध मनको शक्ति। ल, हामीले यी सातवटा मान्यताहरूलाई एक-एक गरेर हेर्यौं, तर अब यी सबैलाई एकै ठाउँमा जोडेर हेर्दा यसको वास्तविक र गहिरो अर्थ के निस्कन्छ त? आउनुहोस्, निष्कर्षतिर लागौं। वास्तवमा यी सात विश्वासहरूले एउटै कुरालाई संकेत गर्छन्। एउटा स्थिर, प्रेमपूर्ण र सहयोगी सम्बन्ध नै लामो र सुखी जीवनको जग हो। भनेपछि यो नियमहरूको बारेमा होइन रहेछ, बरु आपसी सम्मान, गहिरो हेरचाह र एकअर्काप्रतिको अटुट समर्थनको बारेमा रहेछ।
र अन्त्यमा एउटा प्रश्न छोडेर जान चाहन्छु। के यी पुराना मान्यताहरू केवल अन्धविश्वास मात्रै हुन् वा यसको पछाडि सम्बन्धलाई बलियो बनाउने र जीवनलाई सुखी बनाउने कुनै गहिरो व्यावहारिक ज्ञान लुकेको छ? यसमा एकपटक सोच्न सकिन्छ है।